राज्य आतङ्क मचिएको छ भन्नुहोस् न, व्यापारी र व्यवसायीमाथि।
हो हो हो, यो चाहिँ तपाईँले स्वीकार्नै पर्छ। एउटा त्यो के चौधरी, त्यो होला सरी, उहाँ नै 16 अरब 14 करोड त उसले त वार्षिक राजस्व तिरेको छ।
तपाईँले बिनोद चौधरीको कुरा गर्नुभयो,
यो मजाक होइन। त्यसलाई 16 अरब चाहन्छ जुन चाहिँ राजस्व ट्याक्स तिर्छ, त्यो व्यापारीलाई चाहिँ थुन बिना कारण एकदम सस्तो लोकप्रियताको लागि एकदम अब विश्वको चर्चित धनी मान्छेलाई समात्यो भने हिरो बन्न पाइएन। हिरो बन्नलाई विधि पुऱ्याएर हजुरबाउले ल्याएको जग्गामा विधि पुऱ्याएर कानुनसम्म चाहिँ मालपोतमा दर्ता भएको जग्गालाई चाहिँ लियो र चाहिँ उ गर्यो भनेर थुन्न मिल्छ? संसारमा कानुन नभएको देश विधि र विधि सम्मत गरेर हेर्नुहोस्, राजनीतिमा इमान
तपाईँले भन्न खोज्नु त्यसो भए तत्कालीन त्यति गरेको मन्त्री परिषदलाई कारवाही गर्नुपर्छ भनेको।
हो, मन्त्री परिषद ती सबैले ल्याएर गर्नु। तत्कालीन समयमा को प्रधानमन्त्री थियो सबलाई थाहा छ, को अर्थमन्त्री थियो मैले भन्नु पर्दैन। आजभन्दा विगतमा पनि लगानी सम्मेलन भएको थियो, त्यसमा करिबन करिबन 30-40 वटा, कति 14-20 वटा 24 वटा त्यो हस्ताक्षर।